हेलो एभ्रिवान, स्वागत छ प्रेग्नेन्सी टिप्स विथ सरुमा। आज हामी कुरा गर्दैछौँ लो लाइन प्लेसेन्टाको बारेमा। Low lying placenta high risk pregnancy भनिन्छ। यो 3 महिनाबाट थाहा हुन्छ। तेस्रो महिनाको सोनोग्राफीबाट थाहा पाउन सकिन्छ। 3 महिनादेखि 5-6 महिनासम्म जब प्लेसेन्टा माथि आउँदैन तबसम्म कम्प्लिट बेड रेस्ट गर्नुपर्दछ, किनकि कुनै समस्या नआओस्, ब्लिडिङ नहोस्, तल नआओस् भनेर। तर थोरै यताउता हिन्डुल भने गर्न सक्नुहुन्छ। लो लाइन प्लेसेन्टा गर्भाशयको तल्लो भागमा हुन्छ। हामीले भनेको हुन्छौँ कि बेड रेस्ट गर्नु 3 महिनादेखि 5 महिनासम्म। जब युट्रसको विकास हुन्छ तब प्लेसेन्टा तलबाट सरेर माथितिर आउँदछ र तपाईँको हाई रिस्क प्रेग्नेन्सी नर्मल प्रेग्नेन्सीमा परिवर्तन हुन्छ। पहिलो कुरा म तपाईँलाई बताउँछु कि प्लेसेन्टाको काम के हो। यसको महत्त्वपूर्ण कार्य रहेको हुन्छ, किनकि यो प्लेसेन्टा यसको सहयोगबाट बच्चाको विकास हुन्छ, बच्चालाई खुन मिल्छ, बच्चालाई न्युट्रस मिल्छ। यो प्लेसेन्टा आमाको रगत फिल्टर गरेर बच्चालाई दिन्छ। प्लेसेन्टा पाठेघरको भित्तामा टाँसिएर रहेको हुन्छ। अब नर्मली प्लेसेन्टा कहाँ हुन्छ भन्दा या त गर्भाशयको माथितिर हुन्छ या बिचमा हुन्छ र जब तल रहेको हुन्छ भने यसलाई लो लाइन प्लेसेन्टा भनिन्छ। जब तपाईँलाई बेड रेस्ट गर्न भन्छौँ तब तपाईँले बेड रेस्ट गर्दा खुट्टापट्टिको भाग अग्लो बनाएर बस्ने गर्नुपर्दछ। खुट्टाको तल सिरानी राखेर सुत्ने गर्दा ब्लिडिङ हुने समस्या पनि कम हुन्छ र बिस्तारै प्लेसेन्टा पनि माथितिर जान्छ। तर कहिलेकाहीँ 5 महिनामा पनि कसैको प्लेसेन्टा पार्सल हुन्छ भने कहिलेकाहीँ 2-3% केसमा अन्तिमसम्म 9 महिनासम्म पनि तल नै रहन्छ। यस्तो केसलाई हाई रिस्क केस भनिन्छ। यस्तो अवस्थामा टाइमभन्दा अगाडि नै गर्भाशयको मुख खुल्नुभन्दा अगाडि नै सिजरिङ गरेर बच्चालाई बाहिर निकालिन्छ। यसको कुनै पनि दबाई हुँदैन। तपाईँको प्लेसेन्टालाई माथि ल्याउन बेड रेस्ट गर्नुपर्दछ। ब्लिडिङ भएमा डाक्टरसँग सम्पर्क गर्नुपर्दछ। प्लेसेन्टा तल छ तर म नर्मल जन्माउन चाहन्छु भनेर नसोच्नुहोला, किनकि ब्लिडिङ यति हुन्छ कि आमाको हेल्थमा समस्या आउन सक्छ। यसकारण तल रहेको प्लेसेन्टा छ भने सिजरिङ नै गर्नुपर्दछ। आमा र बच्चा दुवैको लागि सही हुन्छ। र आज हामीले कुरा गर्यौँ प्लेसेन्टा तल भयो भने के गर्ने। पहिलो कुरा त तपाईँले रेस्ट नै गर्नुपर्दछ, स्ट्रेस लिनु पर्दैन, तपाईँले केही गर्नु पर्दैन, त्यो आफै माथि जान्छ र नर्मल हुन्छ। धेरै तनाव लिन आवश्यक छैन। भारी काम नगर्ने, धेरै नहिँड्ने, कम्प्लिट बेड रेस्ट गर्ने, बेड रेस्ट नै हो यसको समाधान। भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। म सरू बिदा हुन चाहन्छु। धन्यवाद।